कि पहिले दिदी
अब आउन त विचार गर्नुपर्छ।
मैले पनि धेरै सोधेँ भन्नु ल।
ल ल ल ल, अब एकछिन त बस्नु पऱ्यो नि। घाम कस्तो मिठो लागेको कि। ए त्यो जुत्ता पनि ल्याए त।
दिदी फेरि सबै कुरो छोडेर हिँड्ने बानी छ। ल लाउनु,
अब एकछिन आएर लुगा धुनु पनि छ, अस्तिको पनि त्यत्रो लुगा छ। बुढाको ताल यही हो। खै झोला?
झोला नि चाहियो
झोला मुज्यात्रो पनि ले
दिदी। कोसेली त टन्नै हाले रहेछ त।
छ त। कसलाई डार लाग्यो फेरि?
डाँड लानु भन्दा पनि अड्किने कुरा चाहिँ नलानु भनेर नि बुढाबुढी मान्छेलाई।
बुढाबुढी मान्छे मलाई चाहियो भन्न बरु।
चाहिनु त चाहिएको थियो नि, के गर्नु। अलिक छड्के पारेर चट्ट पारेर लाउनु। कति राम्रो देख्यो नि
अब माइत जानु पर्यो, अब कोसेली पो हेर्नु पर्यो त फेरि। अनि पुरा लगायो कि लाइन? लगाइछ लगाइछ। म माइली भएको किन नलाउनु?
7-8 बजे।
के यसो गरे के भन्नु छ बाँकी?
दिदी।
घरमै आयो। घरमा नानीहरूको काम गऱ्यो, यहाँ म त माथि आएको छु।
के हो दिदी?
एउटा कुरा थियो, भनौँ कि नभनौँ?
आज मङ्गलबार।
कस्तो एउटा दुई दुईटा भन्न, दुई दुईटा, एउटा मात्रै किन भन्छ?
किन आउने यता?
गाउँमा के गाउँमा
कहिले आउने त?
के त गाउँमा
गाउँमा
भोलि आउनु न त
हजुरले श्यामे र धर्मेलाई बेसरी पिट्नु भयो अरे हो,
है।
तँलाई कसले भन्छ यस्तो कुराहरू? मैले गोदेँ कि गोदिनँ कि तैँले देखेर भनिस् कि अरूको हल्ला सुनेर भनिस्?
देखेर भनेको।
देखेर भने देखाउँ, जे जे मैले भन्यो भने देखाउन सक्छस् त?
सक्छु नि,
सक्छु। मान्छे पनि ताल तालको नचाहिँदो नचाहिँदो कुरा गर्छ। देखाउनु सक्छ भने होइन? खै त देखा नि त छिटो।
सक्छु। ल एकछिन पर्खनु है, म आइहाल्छु भित्र गएर। आइया कस्तो पेट पनि दुखेको।
यसले नै सुन्छ फेरि नचाहिँदो नचाहिँदो कुराहरू। कहाँ देख्छ, कसले भन्छ कि देखाउनु सक्ने हो कि होइन कि त्यत्तिकै भने हो कि, अचम्म अचम्मै लाग्छ।
आज राम्रो हुन्छ मेरो।
ताल ताल
छिटो आइज छिटो आइज, कहाँ बसिस्, छिटो आइज भनेको मार्छ आयो आयो,
होइन, यो कहाँ जान्छ?
आउँदैछु।
खै देखा।
इ हेर्नु त, होइन त, हेर त
सोचेर जाउँ बहिनी भने त हो नि।
त्यो माथि कसले बन्द गर। होइन होइन, झुटो कुरा हो, होइन है, यस्तो नहेर्नु है अब।
हो र, नहेर्नु।
नहेर्नु।
हुन्छ हुन्छ। ए
तँलाई कसले निकालिदिन्छ यस्तो कुरा?
मैले त्यतिकै सार्दै गएको युट्युबमा देखाएँ क्या दिदी।
यो पनि यत्रो बाठा भएको होइन होइन, यो तैँले म होइन यो, ला लैजा जा।
होइन दिदी?
हुन्छ।
के होइन त, म पत्ता लगाइहाल्छु। मलाई सोधिदिएछ होला, मान्छे कुट्न थालेपछि मलाई कुट्याएको हुन्छ होला नि।
यो त यत्रो बाठा पो भएको, अब कसले लगाइदिन्छ यसलाई?
हो स्योरै हो।
सबैले थाहा पायो क्या हो गाउँमा।
हेर हानेको बिचराहरूलाई को रोक्या रहेछ।
ल बर्बाद भयो। हत्तेरी, मैले त कुट्या त जस्तो लाग्दैन, कुट्याएकै पो रहेछ त।
मलाई बोद्दाको प्रमाण हुँदैन त।
मार्छ अब त्यो धर्मे र श्यामेले मलाई कहाँ चाहिँ कतिखेर चाहिँ बदला लिन्छ फेरि।
यस्तै यस्तै पोइन्ट खोज्दै हिँड्छु म। अब मैले जानेको छ,
मलाई नै पो हान्ला भने डर भयो त अब त गाँठे। अब उता बुढाले थाहा पायो भने त्यत्तिकै मार्छ।
मलाई लाठी सोझ्या होला।
बुढाले त थाहा पायो होला नि, यसले भनिसक्यो होला नथाहा पाउस् है।
बुढो पनि कहाँ गयो होला?
के देख्नु
मैले यो
अलक्षिणाले भन्ने हो कि बा बुढाले थाहा पायो भने उतै मार्छ फेरि। माइत जाने त भयो, कसैले पनि भनिहाल्छ, यसले भन्ला कि भन्ने डर, भनिसके कि के थाहा। यसको हिँडेँ म त हिँड्नुपर्छ।
नभनी
के अरे फेरि भन्दै हुन्थ्यो।
पाउनु त पहिले थाहा पाएको हो, नभनेको मात्रै। लास्टै झोडी मान्छे हो, नाकाको टुप्पामा रिस छ। मैले भन्न नहुने थियो, कुरा त खुस्काइहालेँ। अब मलाई रामधुलाई गर्ने हो कि के हो, ती चिन्ता बढ्यो। खाना पकाएर खा भनेको छ, कसरी रुचेर खानु? अब आँखाले यो आँखाले देखिहालेँ, मनमा कुरा अडिएन। म कस्तो बेकुरे छु के, अरूले भने भए हुन्थ्यो, मेरै मुखले भनेर आज दुःख पाउने भएँ। होइन, केही गरी पिट्न कुट्न लायो भने सोझै भनिदिन्छु। बुढोलाई भन्नु कि नभन्नु भनेपछि त पक्कै पिट्न आयो नि, रोकिनु होला नि, ज्यान त बचाउनै पर्यो। फुस्स फुस्किहाल्यो। होइन, हान्न नि के तोडले हानेको होइन त्यो। हेर बिचराहरू हातै माथि गरेर माफी माग्यो भने सुख देखाइन। यस्तै गरेर हान्यो भने त म त मरिने बाबै, के गर्ने होला? हेट्ट हेर्न नि सक्दिनँ, हेर्नु नि मन लाग्छ, कुटै नै डेन्जर। ओहो, यो हेरेर बसेर हुँदैन, मोबाइल राख्छु अनि जान्छु काम गर्नु। भरे फेरि के के गरिस् भनेपछि त देखाउनै पर्यो। ल त बस्दै गर, म चाहिँ हिँडी ज्यान पनि बचाउनु पर्यो नि, कामहरू गरेर देखाउनु पर्यो।
डरै खायो नि कुटै त।
अब के गर्ने होला त?
होइन भाइ, अब केही न केही त उपाय त निकाल्नै पर्यो। अब कसलाई के भन्ने त दाइ यो गाउँमा?
त्यही त, कसलाई भन्ने त?
अब यो गाउँमा अलिकति माइली दिदी पछि त्यही ढाडे दिदी देखिन्छ होइन, ठुलो ठालो भनेको।
हो,
यसो एकचोटि जाउँ न त ढाडे दिदी कहाँ,
हुन्छ, नभए त्यहाँ गएर एकचोटि बुझौँ, राखौँ।
कुरा राखौँ होइन, के भन्नुहुन्छ। अब माइली दिदीलाई ठिक पार्ने गाउँको त्यही ढाडे दिदी हो होइन।
हो,
अब त्यही दिदीलाई गएर अलिकति कुरा लाउँ होइन। अब तपाईँले पनि त्यत्रो कुरा खानुभयो, मैले नि खाएँ फकाटा।
उसले त्यस्तो नराम्रो काम के चाहिँ गरेको छ र?
त्यही त
त्यत्तिकै आएर पिट्छ नि त है।
हो त नि,
होइन भाइ, एकजनाको भागमा तिन तिनजना भागमा पर्छ भन्थ्यो, खोइ त।
त्यही त। खोइ त हाम्रो त एउटै पनि पाइएन त।
त्यही भने।
त्यही भने होइन, यो गाउँमा हामीले केटी जिस्काउनै नपाउने हो त है। बल्ल बल्ल एउटा पारा जिस्काउनु त यो हालत बनायो। तपाईँ तिनजना भन्नुहुन्छ, अब कहाँबाट हुनुहुन्छ यस्तो?
खोइ होइन भाइ,
हजुर
यसरी त भएन। यो माइली दिदीलाई त अब बदला कसरी लिने?
भएन भएन, हो लिनै पर्छ नि।
त्यही भने।
माइली दिदीलाई त बदला लिएरै छोड्नु पर्यो जसरी भयो नि। अब बदला त जसरी लिनु पर्यो दाइ, हेर्नु कसरी लिने त अब।
त्यही त, कसरी लिने? लिन त लिने। अब
ठिकै छ, अब ढाड दिदी कहाँ जाउँ होइन, कुरा राखौँ, त्यसपछि के भन्नुहुन्छ
केही न केही उपाय त निकाल्ला।
निकाल्ला नि, ननिकाली त हुँदै हुँदैन दाइ, हो कि ल भन्नु त।
हुँदैन,
हामी त्यत्तिकै अब न्याय दिलाउनु परेन हामीलाई।
न्याय चाहियो।
हजुर
ढाडे दिदीको कुखुरा खोर भने यही होइन भने
यही हो, यही हो भने त अघि घर जाँदाखेरि यही होला कि दाइ।
होला त।
ढोका पनि खुल्लै रहेछ, के गरे होला खोरा, बुढा पनि छैन त नि खोरा।
बिस्तारै बिस्तारै बिस्तारै।
सातो उडाइदिउँ न। दिदी
यो मुर्दाहरू
के भयो
के भयो?
तर्साउने गरेर आएको, कहाँ यस्तो तर्साइ तर्साइ हिँडेको तिमीहरू?
के को धुनमा बस्नु भएको छ नि एक्लो ढाङ
के काम गर्यो भन? यो कुखुरा खोरखोर के गर्न आएको?
होइन, तपाईँसँग के कुरा गरौँ कि भनेर आएको हामी।
के कुरा भनिहाल। यहाँ खोरको यहाँ कुखुरा खोरमा वात्त भित्र पस्नुहुन्न, थाहा छैन? ल भन।
बिचरा साथै गयो दाइ।
सानो गएन त, बुढाबुढी मान्छे यहाँ आफ्नो धुनले काम गरिरहेको छु।
हो नि। ओहो,
के काम पर्यो लु भनिहाल।
भनौँ दाइ कुरो, अब दिदीलाई सुनाइदिउँ। दिदी नरिसाउनु है तपाईँ,
किन रिसाउने भन न, भन।
हामीलाई त माइली दिदीले कस्तो कुट्याएको नि।
ए त्यो माइली,
हजुर, धर्म दाइलाई मलाई यसरी कुट्यो नि हामीलाई त।
ला त्यो माइलीलाई त पोल्लाएको मैले नै हो, बर्बाद पारेछ मेरी।
आएपछि हामीले न्याय दिलाउनु पर्यो दाइ र मलाई। के गर्ने हो,
गर्नु आफै
ए ल म कुरा गर्छु नि त।
कुरा गरेर मात्रै हुँदैन नि, होइन दाइ?
हो।
हामीलाई यत्रो कुट्या छ।
के गर्नु पर्यो त?
के गर्नु पर्यो? केही उपाय त निकाल्नु पर्यो नि।
अब तपाईँ कहाँ आछौँ हामी, तपाईँले अब माइली दिदीलाई के गर्ने हो? अब हामीलाई न्याय त दिलाउनु पर्यो तपाईँले। अब
ए कुट्या छ? खै कहाँ कुट्या छ त?
ऊ दाइलाई त्यहाँ कुट्यो,
यहाँ कुट्या नि मलाई
ए टेक्नै भएन।
टेक्नै भएन।
आमै आमै आमै, घुँडा नि खुस्क्यो कि क्या हो?
जस्तै जस्तै छ
खुस्क्यो नि। मेरो त यहाँ देखाउनै नमिल्ने ठाउँमा कुटेर दिदी हैरान पारे,
ल कस्तो देखाउनै नपार्ने ठाउँमा कुटेछ त म।
मिल्दैन नि। यहाँ पुरै घाउै घाउ बनाइदिएछ, यहाँ पछाडि अगाडि पुरै घाउ बनाएर।
त हामी।
लु अहिले जाऊ, म माइली दिदीसँग कुरा गरेर म कुरा सुनाउँला तिमीलाई।
ल।
ए हुन्छ ल, हामी ढुक्क भएँ है त।
ल म पनि जान्छु अब।
ल जाउँ।
आइआइआई
हैरान बनायो नि।
माइली दिदीलाई पोल्लाउने पनि मै, अब धर्मे र ऊ पनि आएर मलाई नै भन्छन्, गुहार माग्छन्, के गर्नु के गर्नु।
बाटो पनि कति अप्ठ्यारो।
ए माइली, म तिम्रै घर आउँदैछ, कहाँ हिँड?
मेरो घर चाहिँ किन नि, किन आउनु भएको? काम थियो?
काम थियो, धर्मे र श्यामेलाई कुट्यो अरे, अनि निया गरेर देऊ भन्दै मेरोमा पुगेको थिएँ।
ए धर्मे र श्यामे पोल्लाउनु तपाईँकोमा?
अँ
अनि तपाईँ चाहिँ कहाँको न्यायाधीश पर्नुभयो त नि फेरि पोल्लाउनु जाने?
अनि म त पोल्लाएर अनि अस्ति भन्ने, फेरि अहिले सुनाउन चाहिँ आएको के गर्ने त, तिनीहरू मेरोमा आएको थिए
के हो? अनि मेरो बहिनीलाई यस्तो गरे भन्न आउने तपाईँ होइन?
हो त नि।
अनि अब के गर्नु? त्यत्रो गर्नु।
No, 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 no.
श्यामे र धर्मेले मेरो बहिनीलाई इज्जत लुट्न गयो भने कराउने पोल्लाउने पनि मै। अब अहिले उनीहरू नियम माग्न आए, अब यहाँ आएर कुरा गर्ने पनि मै, के गर्ने होला? गजबमा फसियो गाँठे हो। ओइ बहिनी
हजुर भन्नु न।
यता सुन्न,
हजुर।
अस्ति श्यामे र धर्मेले तँलाई त्यो जङ्गलमा लखेटे, मलाई झन्डै बलात्कार गरेनन् भनेको थिइस् नि। मैले माइली दिदीलाई भनिदिएको थिएँ, माइली दिदीले त कुट्टसम्म ढुट्टो पारेर कुटेर एउटालाई त यतै घाउ उतै घाउ छ, एउटालाई त ठाउँमै कुटेर देखाउनै नमिल्ने ठाउँमा गएर कुटेछिन्।
हो, ठिक गर्नुभएछ। त्यो त मलाई तम्ला खाट्यो अस्ति। ए माइली दिदीको बेला त्यत्रो करा त्यतिका मान्छे, दिदी त डेन्जर हुनुहुन्छ नि फेरि, मान्छे त थुरुरुरु हुन्छ गाउँको मान्छे।
हो त नि, केटीहरूको त धेरै इज्जत गर्नु हुँदो रहेछ।
दिदीलाई देखेपछि दिदीलाई त एकदमै सबैले मान्छन् नि त नि, दिदी त यहाँको ठुलो मान्छे हो।
ए नि तँलाई कस्तो लाग्छ त?
हजुर, मलाई त एकदमै खुसी लागेको छ तिनीहरूलाई पिटेको त, एकदम आनन्द। माइली दिदीलाई त म कहिले भेट्नु जस्तो भएको छ मलाई त।
गएर भेटिहाल्नु त, ठिक्कै पारेछिन्।
अँ जान्छु अब म त जान्न डर लाग्छ माइली दिदीले फेरि मलाई पनि जान्नु।
माइली दिदीले कुट्नुसम्म कुटिसकेको छ, त्यो कुरा माइली दिदीको बुढाले थाहा पायो भने दिदीलाई फेरि कुट्छ अनि हामीलाई पनि आपत। बाबा डर लाग्छ म त। तँलाई त खुसी लाग्यो होइन?
मलाई त एकदम खुसी लाग्यो, आनन्द भयो।
निया दिलाउँछु भनेको थिएँ, अब कताको निया मार्लिन्, दिदी त कडा छिन्, अब मलाई पनि फेरि ठाउँमै हानिन् भने गयो, म त गएँ है।
हस् दिदी हस्।
के हो?
सुनसान छ त बा, कोही देख्दैन। साथीहरू पनि कता गएछ त आज? छैन त कोही। रुख अब के गरी बस्ने होला त? को कता कहाँ कहाँ गए, के गरे? अब बोलाउन बुढीहरू छ कि छैन? अब बुढीसित भयो भने त गफ गरेर त बस्नु पर्यो। साथीहरू खोज्न जाउँ भने अब साथी कहाँ कहाँ गएका छन् थाहै छैन। ओइ बुढी, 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 कान्छी बुढी छैन। यहाँ आऊ, खाजा के के छ त? यहाँ राख त्यो छेउ।
ल बस्नु।
खाजा के के छ त?
खाजा के हुनु,
यहाँ बस्ने होइन, खाजा बनाउनु जाने के हुँदैन।
एकछिन बसौँ न, काम गर्दा गर्दा थकाइ लागेको छ।
तेरिका के हो दुब्लाइछौ त? दुई चार दिन घरमा थिइनँ म।
लहरा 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 बुढो हिँड्ने, दिदी उहाँ टन्न कोसेली बोकेर माइततिर टाप।
ए ऊ माइत गयो?
माइत जानुभयो नि, तपाईँलाई भनेको थिएन र?
मलाई माइत गए त म खुसी भइहालेँ नि, कान्छी बुढीसित मात्रै बस्न पायो।
अँ के अहिले दिदी नभए होला चेपारी घस्ने त हो नि, दिदी भएपछि कोही बेला कि जस्तो टाढा टाढा गरेर फर्केर हिँड्ने।
ल हेर, कान्छी भनेको त कान्छी हो नि,
त्यो मुखले कान्छी भनेर हुन्छ र? दिदी त कस्तो हिरोनी भएर जानुभयो, मलाई चाहिँ खोइ त।
कुरा त थाहा नभएको जस्तो हुन परेको नि। तिमी छँदैछौ नि के? हामी अब कान्छी बुढी, म मिठो मिठो पकाउने खाने है।
ल हेर न कस्तो थाहा नै नभए जस्तो गर्ने हजुर त।
तिमीले फेरि के हिरोनी देख्यौ त?
मिठो मिठो त पकाउने, के मिठो पकाउने, घरमा तेल त सिद्धिया छ
ल हेर, मेरो ज्यानै तिम्रो हो नि, मात्रै हो र।
होला। अहिले जेठी नभए बेला कुरा बनाएको होला,
विश्वास त गर न,
विश्वास गर्ने।
भने नगरी बस। जुन थाङ्नीले पनि त्यस्तै त रहेछ नि। म हिँडेँ।